यो सुर्नया गाउँपालिकावासीका एजेन्डा रहेको हुनाले अहिलेसम्म ताला रहेको छ र हामी कुनै पनि लोभ प्रलोभन र भरममा नपरिकन 11वटा बुँदाहरू हामीले राखेका छौँ र त्यसलाई सम्बोधन नगर्दासम्म ताला खोल्दैनौँ भन्ने विषयमा अडिग पनि छौँ। सुरुमा त हामीले जेठ 26 गते हामीले सूचना मागका लागि गाउँपालिकामा निवेदन भयो, त्यो एउटा औपचारिक मैले मिति यहाँ तय गरेँ। आम गाउँपालिकावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू मार्फत हामीले एउटा के सूचित गर्दैछौँ र के गर्न चाहँदैछौँ भन्ने कुरा के हो भने गाउँपालिका एउटा सुशासन, पारदर्शी, जनमुखी, जनउत्तरदायी हुनुपर्ने एउटा स्थानीय तह उत्तरदायी भएको हामीले अनुभूति गरेका छैनौँ। यो समग्रमा उठेको कुराहरू हो र यसका लागि देशको राज्यको सार्वभौमता, अखण्डता अक्षुण्ण राखी देशलाई एउटा सही मार्गमा लग्नका लागि जेनजी युवा साथीहरू र समग्र देशवासी युवाहरूले परिवर्तनको मार्ग हेरिराखेको छ। त्यो कुरालाई पनि मैले जोडेँ र सँगै हामीले त्यसपछि चाहिँ गाउँपालिकाले सूचना उपलब्ध नगराएपछि पटक पटक सूचना माग गर्दा गर्दाखेरि गाउँपालिकाका निर्णयहरू, गाउँ कार्यपालिकाले गरेको आर्थिक वर्षका सबै निर्णयहरू, चालु र पुँजीगत तर्फको खर्च विवरण माग गर्दाखेरि गाउँपालिकाले उपलब्ध नगराएपछि हामी तालाबन्दी लगाउन बाध्य भयौँ। 24 गते हामीले 6 महिना 24 गतेमा ताला लाउन बाध्य किन भयौँ? सार्वजनिक सुनाइ थियो। सार्वजनिक सुनाइ गर्नुभन्दा अगाडि सूचना चाहिन्छ र त्यो सूचनाको आधारमा हामी प्रश्न गर्छौँ जनप्रतिनिधिलाई भन्ने हैसियतले हामीले चाहिँ सूचना माग त्यो दिनसम्म पर्खिएका थियौँ र त्यो दिन पनि सूचना उपलब्ध नभएपछि हामी ताला लगाउन त्यो दिन बाध्य भएका हौँ। र त्यसपछि हामीले माग थप्दै गर्दाखेरि माग के राख्यो भन्ने कुरा आम गाउँपालिकावासीलाई म सूचित गर्न चाहन्छु। जेनजी तथा जेनवाई युवा समूह र सुर्नयाका आम बुद्धिजीवी युवा र नागरिकहरूले राखेका यी मागहरू पालिकावासीका माग पनि हुन्। जस्तै एक नम्बरमा के राखेका छौँ भने 2074 सालदेखि अहिलेसम्म प्रदेश सङ्घ स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तहबाट स्थानीय तहमा गाउँपालिकाभित्र विनियोजित भई कार्यान्वयन भएका योजना आयोजना विषयगत कार्यक्रमहरू सबैको भ्रष्टाचार संकासित भएका र अनियमित रहेका विषयहरूको छानबिन गर्नका लागि स्वतन्त्र छानबिन समिति गठन गरिनुपर्छ र त्यसको आधारमा कसैलाई पैसा खाएको हो र भ्रष्टाचार गरेको हो भनेर हामी त्यो आधारमा कसैलाई प्रमाणित गरेर भन्न सक्छौँ भन्ने हेतुले कसैलाई हामी पैसा खाएको छैन भनेका छैनौँ। कसैले खायो लुट्यो त्यो हामीले भाष्य अहिले राखेका छैनौँ। हामीले भनेको कुरा के हो भने पहिला हामीलाई सूचना दिनुहोस् र त्यो सूचनाको आधारमा हामी तपाईँको डिटेलहरू छानबिन भइसकेपछि त्यसलाई चाहिँ हामी भ्रष्टाचारी नै हो भनेर प्रमाणित गर्न अगाडि बढ्नेछौँ। र यसमा कसैको प्रश्न उठ्न सक्छ, भ्रष्टाचार गरेको छ, प्रमाण छ भने मुद्दा हाल्नुहोस् अख्तियारमा, मुद्दा हाल्नुहोस् अदालतमा। तर त्यो विषय गर्नका लागि सुरुमा त हामीलाई सूचना आवश्यक पर्छ होला नि। सूचना नै दिएपछि के प्रमाणको आधारमा हामीले मुद्दा हाल्ने? मुद्दा हालिसकेपछि ताला खुल्ने विषय मुद्दा हुँदासम्म कहाँसम्म पुग्छ त? हालिसकेका मुद्दाहरूमा कतिवटा मुद्दाहरूमा हामीले चाहिँ गाउँपालिकाका धेरै कर्मचारीहरूले असुल उप्पर गरिसक्नु भएको छ। आदरणीय गाउँपालिकावासीलाई म के अनुरोध गर्न चाहन्छु, के सूचित गर्न चाहन्छु भने हामीले हालेका मुद्दा मार्फत गत सालमा पनि, यो सालमा पनि र गत कार्यकालमा पनि हालेका मुद्दाको कतिपय कर्मचारीहरूले असुल उप्पर गरिसक्नु भएको छ, तारिक बोक्नु भएको छ र धेरै मुद्दाहरू गाउँपालिकाले पनि सूचना मार्फत तपाईँका मागहरू जायज छन् भनेर अगाडि सारेको छ। मैले यो विषयलाई टुङ्गेँ। त्यसपछिको अर्को विषय के हो भने आर्थिक वर्ष 2081-82 को चालु पुँजीगत र कार्यपालिकाको समग्र निर्णयहरू हामीलाई दिनुपर्छ र त्योभन्दा यता 74 यताका सूचनाहरू पनि मागेका छौँ। तत्काल हामीलाई उपलब्ध गराउनु पर्ने सूचना भनेको 81-82 को आर्थिक वर्षको खर्च विवरण, कार्यपालिकाले गरेका निर्णयहरू, ती सबै कुराहरूको हामीलाई विवरण उपलब्ध गराउनुपर्छ। त्यो सँगै हामीले के भनेका छौँ, सबै पालिकाको छुट्टै छुट्टै वडाको खर्च विवरण छुट्टै छुट्टै चाहिन्छ, गाडी भाडा छुट्टै चाहिन्छ, इन्धन खर्च छुट्टै चाहिन्छ, भ्रमण भत्ता छुट्टा छुट्टै खर्चको विवरण हामीलाई उपलब्ध गराउनुहोस् भनेर हामीले भनेका छौँ। एकजना कर्मचारीले, एकजना जनप्रतिनिधिले कति टियो भरेको छ, कति भ्रमण भत्ता खाएको छ, एक वडाबाट अर्को वडामा जनप्रतिनिधिलाई जानका लागि घर भाडा पनि आवश्यक छ, इन्धन खर्च पनि लिइराखेको अवस्था छ र त्यसमा टियो पनि भरिराखेको अवस्था छ। ती प्रमाणहरू महालेखाको प्रतिवेदनमा यहाँहरूले व्याप्त रूपमा हेर्न सक्नुहुनेछ। ती कुराहरू छन्, यसको विवरण हामीले उपलब्ध गर्न मागेका छौँ। त्यसपछिको तेस्रो नम्बरमा भनेको के हो भने सुदूरपश्चिम प्रदेश सरकारको स्थानीय सेवा सञ्चालन तथा गठन ऐन अनुरूप र सङ्घीय मन्त्री परिषदको निर्णय अनुरूप दरबन्दीविहीन करार कर्मचारीहरूलाई माथिल्लो निकायबाट आएका परिपत्र र सरकारबाट निकाय निर्देशनालयले पनि निकायबाट परिपत्र आएको छन् पालिकामा र माथिल्लो सरकारी निकायबाट पनि आएका परिपत्रहरूलाई यथाशीघ्र कार्यान्वयन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यी मागहरू गलत हुन् त? त्यसैले हामीले जस्तै के छ तपाईँको असाढमा आएको परिपत्र एउटा उदाहरण नै छ, मैले थोरै जोडेँ। एउटा उदाहरण के छ भने सङ्घीय मन्त्रालयबाट आएको परिपत्र, एउटा कुनै प्रोग्राम कार्यक्रमबाट आएको परिपत्र, असाढमा आएको परिपत्र हालसम्म लुक्यो, दबियो। अब हेर्नुहोस् कतिसम्मको सुशासनयुक्त पालिका छ हाम्रो। असाढमा आएको पत्र हामीले आन्दोलन गरेर तालाबन्दी गरिसकेपछि अहिले भर्खर भेटिँदैछ।
यो पत्र लुकाउने सम्मका कर्मचारीहरू पनि पालिकामा छन्। यतिसम्मको दादागिरी दम्भ कहिलेसम्म रहिरहने, यो कुरालाई हामीले सूचित गर्न खोजेका हौँ। पब्लिकलाई, कुनै जनतालाई चाहिँ हामीले सेवा प्रवाहबाट रोक्न खोजेको होइन आम गाउँपालिकावासी। र अर्को कुरा के छ भने महालेखा परीक्षकको प्रतिवेदन अनुसार गाउँपालिकाबाट र महालेखाले असुल उप्पर गर्नुपर्छ भनी र सैद्धान्तिक रूपमा राखिएको बेरोजो र मेन तह त असुल उप्पर रूपमा राखिएको बेरोजोलाई यथाशीघ्र असुल उप्पर गर्नुपर्छ। अहिले 21 करोड जति बेरोजो छ हाम्रो गाउँपालिकामा। विदेशबाट 18 घण्टा काम गरेर पसिना चुहाएर पठाएको, हामीले पठाएको रेमिटेन्स छ। विदेशबाट हेरिरहनुभएका आम दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पठाउनु भएको रेमिटेन्स छ र हामीले पठाएको एक एक रुपियाँको करको हिसाब हेर्नुहोस् त कता गइराखेको छ। 21 करोड बेरोजो छ, त्यो मध्ये त कति असुल उप्पर गर्नुपर्ने बेरोजो छ, त्यो असुल उप्पर अहिलेसम्म किन भएन, किन हुन सकेन? असुल उप्पर गर्नुपर्ने निकायले किन अहिलेसम्म गर्न सकेन त? यो प्रश्न राख्दाखेरि गाउँपालिकाको सेवा वञ्चित हामीले गर्न खोज्या हो त? यी कुराहरू जोड्न खाइ। र अर्को बुँदा नम्बरमा हाम्रो के छ भने वडामा विनियोजन हुने 13,50,000 रुपियाँ मसलान्द खर्च, प्रत्येक वडामा अहिले 13 लाख।